Back to another video. आज म चाहिँ कहाँ छु भन्ने कुरो तपाईँले देखिसक्नुभयो होला मेरो ब्याकग्राउन्डमा। म चाहिँ आज असार लागेको छ होइन, बेला बखतमा मेरो भिडियो पनि अगाडि आइरह होला, सानोतिनो भिडियो हेरिराख्नु भयो होला। भिडियोलाई चाहिँ हेरेर कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ म यता गाउँतिर छु, यहाँ देख्न सक्नुहुन्छ मौसम कति क्लिन छ, सफा छ। अनि भर्खरै म पनि जोत्दा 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 थाकेर हाम्रो अर्को मेरो भाइ छ त्यहाँ कैलाश मणि पर्वतबाट, कैलाश पर्वतबाट आउनु भएको कैलाशजी हुनुहुन्छ। अब आफू पऱ्यो भोलेनाथ, उहाँ कैलाश पर्वतमा आउनुहुन्छ। अब चाहिँ के छ त भन्दाखेरि हामीहरू चाहिँ अब खेत लगाउन आइरहेछौँ होइन। अब यसो खेत लगाउनु भन्दा पनि अब जोत्ने काम भइरहेछ। अब के गर्ने, कृषकहरूलाई चाहिँ सहज होस् भनेको लागि चाहिँ जहाँ जहाँ चाहिँ गाडी उपलब्ध भएको छैन त्यो ठाउँमा चाहिँ हामी पुगिरहेछौँ। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यहाँ कुनै पनि यहाँ एरियामा यो लगभग लगभग यहाँ एरियामा गाडी छैन, एउटा पनि छैन, देख्न सक्नुहुन्छ। हामी चाहिँ जहाँ चाहिँ अप्ठ्यारो पर्छ त्यो ठाउँमा चाहिँ हामी दौडिन्छौँ। यो होइन कि सजिलो ठाउँमा मात्रै जोतेर चाहिँ अगाडि बढ्ने होइन, हामी चाहिँ अप्ठ्यारो ठाउँमा 2 दिन, अस्ति 2 दिन ननस्टप गाडी खसेर पनि हामी चाहिँ हिम्मत हारेनौँ। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोस् कसरी चाहिँ निकालेको थियौँ हामीले गाडी। बल्ल बल्ल हामीले गाडी निकालेको थियौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ उहाँ माथिबाट लगभग एक घन्टा जति मैले जोतेर भ्याएँ। माथि ऊ त्यहाँ बाइक पनि देख्न सक्नुहुन्छ, बाइक लिएर आएको छु। एउटा साधन चाहिँ हुनुपर्छ। अनि यहाँबाट चाहिँ यो यहाँ तल उहाँ तलसम्म जोत्न पर्छ आज। यो भ्याएर अब कति के हुन्छ। के भयो? पानी? चप्पल के त? चप्पलमा पानी हाल्ने हाम्रो गुरुजीलाई हेर दिएको काले दाई, तल झरेर पानी हाल। बाँझो खेत पनि यस्तो छ कि पुरा बाँझो, त्यति चिप्लिन्छ कुरो छोडिदिउँ। बल्ल बल्ल यति सानो छन् गडा पनि, गाडी एउटा ट्र्याक्टर बराबर त खेत छ, तर पनि हामीले चाहिँ कुनै बाँकी नराखेर जोतिरहेको छौँ। देख्नुहुन्छ है, मौसम पनि हरियाली क्लिन छ होइन, क्लिन भएपछि मजा आउँछ ल। अब जाके अब लास्ट लास्ट यो एकजनाको चाहिँ भ्याइन लागेको छ। यो भ्यायो भने चाहिँ ऊ हाम्रो त्यहाँ त्यो बहिनीको हो, त्यो उहाँ चाहिँ मलाई चाहिँ दाई भन्नुहुन्छ होइन, तर मैले दिदी भन्छु फेरि, त्यस्तै हो। उहाँ बहिनीको चाहिँ नै उहाँ दिदीको बहिनी नै दिदीको चाहिँ 1 2 3 4वटा गराएको छ। त्यो भ्याइयो भने फेरि अनि यताको सुरु हुन्छ। ल हामी जोत्दैछौँ, ठिक छ। उहाँ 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 यहाँ यहाँ गर्नुभएको छ, उहाँ छिटो छिटो भ्याउनु पऱ्यो भन्नुभएको छ। भ्याइएपछि अब हामी चाहिँ यो भ्याइयो, यो भ्याएर चाहिँ अनि हामी यो भ्याउँछौँ। भ्याएपछि कति हुन्छ अनि यो टाइम कतिसम्म हुन्छ। अब रातिमा चाहिँ हामीले जोत्दैनौँ होइन, यहाँ चाहिँ रातभरि जोत्ने चलन पनि छ, तर हामी चाहिँ रेस्ट पनि गर्नुपर्छ। पैसा मात्रै ठुलो होइन है गाइज। जोत्दा जोत्दै यस्तो मजाको पानी आयो कि गाइज पुरै छोडिदिउँ गाइज होइन। अब यो पानी भिजिन्छ भनेर म चाहिँ छाता ओढेछु गाइज होइन, यी छाता ओढेछु। अब गाइज हाम्रो गुरुजी चाहिँ वहीँ छन् हो। ओ यस्तो पानी, ठुलो पानी आएको, यस्तो मजा हेर्नु त, आहा गाइज हेर त, ओ my God हेर त गाइज। ओ यो छाताले पनि अब भ्याउला जस्तो छैन, छाताले पनि यो भ्याउला जस्तो छैन गाइज होइन, भिजाउला जस्तो छ। गाडी चाहिँ एकछिन बढी हिट भयो भनेर चाहिँ सेलाउन राखेको छ। हाम्रो काकीले चाहिँ अलिकति
म चाहिँ
टुप्पातिर अलिकति भएन भन्ने कुरो गर्नुहुन्छ काकीले, जोताइ भएन भन्नुहुन्छ। हाम्रो ड्राइभर चाहिँ यस्तो छ। ल गाइज होइन, अब पानी पनि पर्यो, मजा आयो मजा आयो। सर ल गाइस, आजको दिनको लागि यति नै होइन। अब चाहिँ हामी अब निक्लिँदैछौँ, किनभने 7 बजिसक्यो होइन।
अब हामीले 7 बजे, हाम्रो ड्युटी भनेको 7 बजीसम्म मात्रै हो। म चाहिँ गाडी चाहिँ पछाडि आउँदैछ, म चाहिँ अब अगाडि हिँडिसकेँ। अब फेरि हामी नेक्स्ट डे नेक्स्ट भिडियोको साथ तपाईँहरू समाज म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि सबैलाई टाटा अनि बाई बाई, नमस्ते, लभ you all. देख्न सक्नुहुन्छ यति राम्रो नेचर, आहा कति मजा छ कि आजभोलिको नेचर भनेको त नेपाल इज प्रकृतिले पुरा भरि भराउँदैछ हो होइन। त्यही माथि गरेर हिमाल पहाड तराई जे भए पनि हामी सबै हुनुपर्छ एकै, कोही हुनुहुन्न पराई है त। Love you all.